श्री शमशेर राणाज्यूलाई डाफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हिजो आज केमा व्यस्त?
पढ्ने, लेख्ने, साथीभाइहरू भेट्ने, तपाईँहरू जस्ता बेलामा बोल्ने, यस्तै हो। मेरो पहिला पनि त्यस्तै थियो।
पूर्व मन्त्री पनि हुनुहुन्छ, लेखक, राजनीतिक विश्लेषक, लामो समय पत्रकारितामा पनि भिजिराख्नु भएको छ। अहिलेको यो राजनीतिक परिवेशलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हेर्नुहोस् है, तपाईँहरूले यो प्रश्न त सोध्नुभयो, लेख्या 45 वर्ष पुग्न लाग्यो कि यो सार्वजनिक रूपमा बोल्या 30 वर्ष जति पुग्न लाग्यो होला। नाम, बेनाम, उपनाममा यति लेख्यो कि मसँग रेकर्ड छैन। अलिकति अध्ययन गर्नुभयो भने त्यतिखेर पनि जे लेखिरहेको थिएँ अहिले पनि त्यही लेखिरहेको छु, त्यतिखेर जे बोलिरहेको थिएँ अहिले पनि त्यही बोलिरहेको छु। कायाकल्प भरे नेपालमा यस्तो हुन्न है, यस्तो भयो भने यस्तो हुन्छ है, हुन सक्छ है भनेर पनि लेखिरहेको छु। अब 62 63 पछि यो धेरै महँगो नाटक हुने भयो नेपालमा, हामीले खाल्डो खनिरहेछौँ, नयाँ राजाहरू हुन्छन् भनेर भन्दाखेरि यो त राजाबाजी हो नि, त्यसैले यसो भन्यो भनेर भन्थे। अब त सबैको मुखमा यी नयाँ राजा, यी ठेकेदार भन्ने पनि सुन्यो। हामी पढ्ने लेख्ने मान्छेले पुरानो एउटा संस्कृत उक्ति छ, अक्षरम परमम ब्रह्म, परब्रह्म हुनुपर्छ है अक्षरमा भनेर। आजकलको ठिटाहरूले त्यो सडकमा फालेको अखबार कुल्चेर हिँड्छन्। पहिलाको त चुरोटको ठुटो पनि किनभने त्यहाँ अक्षर छ भनेर। वाणी हिरण्य गर्भाणी भन्थे, बोल्दाखेरि सुनको त्यो ओजन होस् भन्ने। त्यो भएन नेपाली राजनीतिमा र त्यसैले यो अवस्था आयो। सुरुदेखि नै मैले के भने यो धेरै महँगो नाटक चलिरहेछ भनिरहेको छु। यो नाटकै चलिरहेछ। यो खाल्डो हामी आफै आफ्नो खाल्डो आफै खनिरहेछौँ, देशको लागि तलै गइरहेछौँ, तपाईँ हामी सबैले भोगिरहेछौँ। अब योभन्दा यो त राजावादी हो भनेर मान्छेले भन्छन् भने राजावादीहरू ठिक रहेछन् भन्नु पर्यो। यो त भनिरहेको कुरा।
खाल्टो खनिरहेको सम्म त लगभग ठिकै थियो होला। अहिले जनमानसमा एउटा चासो चाहिँ देशै सिक्किमीकरण हुन थाल्यो भनेर पनि चिन्ता बढिरहेछ। कतिको सम्भावना छ यो?
हामीलाई त राजा महेन्द्रले पाठ पढा होइन। बहुदलीय व्यवस्था आयो भने पार्टीको चरित्र यो हो, नेताको चरित्र यो हो भने त्यो त राजा महेन्द्र महत्वाकांक्षी भनेर तपाईँहरूको उमेरको लागि चाहिँ नि पढाइयो। राजा महेन्द्र महत्वाकांक्षी, त्यसैले चाहिँ नि पार्टीहरू दलहरू चाहिँ नि हुन दिएनन् भनेर 7 देखि 17 सालसम्म त देशले भोगेकै हो नि। त्यही अनुभव लिएर 17 सालदेखि हामी 47 सालसम्म टिकेर बस्यौँ। अब अहिले आएर सिक्किमी भयो भनेर कराउने बुद्धिजीवीहरूले त्यतिखेर फर्केर हेर्नु पर्यो। यी सब काँचा आला चाहिने कार्यकर्ताहरूलाई उहाँहरूले के पढाउनु भयो, कति त्यही कारणले उहाँहरू कति जेलमा गए। अब अहिले आएर होइन यो त हामीले गरे सङ्घर्ष त निरर्थक रहेछ, यो त नेताहरूलाई नयाँ राजा बनाउनलाई पो रहेछ भनेर भन्न त उहाँहरू सक्नुहुन्न। मेरो यति वर्षको जेल भनेर तकमा जस्तो भिड्नुहुन्छ नि, यो त निरर्थक भयो है मेरो त भनेर भन्नुको सट्टा उहाँहरू अब यही त्यही जुन भाँडा तयार गर्नुभएको छ आफ्नो पार्टीको भाँडा, त्यही पछि लाग्नुहुन्छ, अर्को भाँडा त तयार भएको छैन। त्यसैले यो सिक्किमी जस्तो भयो, यो यो त हुने नै थियो। सिक्किम हुन बाँकी छ
मात्रै
है, भुटान अझै अलिअलि भइसकेको छैन, किनभने त्यो एक थरी चाहिँ नि जेनेरेसन नेपाल भने नेपाल बनेकै कस्तो भने राष्ट्रवादमा बनेको हो। तर यही नेपालको पृथ्वीमा पृथ्वीनारायण शाह नअटाउनु भनेकै यसमा त केही न केही चाहिँ नेपालीहरू त शङ्का त गर्नु पर्यो, किन यस्तो भइरहेछ? नेपालीहरू वास्तवमा राष्ट्रवादी हुन्, नेता किन भएनन् त? नेता त नेपाली जनताको, किन भएनन् त भने अब जनताले म त के भनिरहेको छु भने जनता आफू समीपको राजनैतिक कार्यकर्ताको खल्तीबाट निस्किनु पर्यो, कार्यकर्ता नेताको खल्तीबाट निस्किनु पर्यो, नागरिक भएर आफ्नो अधिकार यो हो भनेर सडकमा आउनु पर्यो। किन त्यतिखेर 62-63मा कहिले नभएको नेपालको घटना, आफ्नो संविधान र संवैधानिक सार्वभौम सत्ता हामीले सुम्प्यौँ र यो संविधानको ओनरसिप त्यसैले उहाँहरूले लिन सक्नु भएको छैन। किन भन्दाखेरि यो संविधानले त कता लगिरहेछ भन्ने त देखिसक्यो नि।
अब यो प्रक्रियामा हेर्दाखेरि जनमानसमा बुद्धिजीवीहरूले सबै प्रायःजसो नेताहरूलाई लेन्डिप दोर्जेसँग तुलना गर्न सुरु गरिसक्नु भएको छ। अब यो प्रतिक्रियामा चाहिँ हजुरको दृष्टिकोण कस्तो छ?
उहाँहरू सच्चिनु पर्यो या जनताले सच्याउनु पर्यो। हामीले दिए कुनै यो मेरो भनाइ कुनै सिआइए र अहिले के भन्छ केजीबीलाई थाहा छैन, यो पार्टीको कार्यकर्ताहरूसँग हामी खुलेआम, मेरो आफ्नो अनुभव, खुलेआम कुरा गर्न थालेको 36 सालमा, 36 सालको जनमत सङ्ग्रहमा सबै आम माफी भयो ऊ भयो, सबै चाहिँ नि म काङ्ग्रेसी भन्ने भए, म कम्युनिस्ट भन्ने भए, होइन। त्योभन्दा अगाडि हामी केही कुरामा लेख्थ्यौँ भने नीतिमा लेख्थ्यौँ। उहाँहरू के त भन्दा यो सबै नीति पोली खायो हुन्छ, यो हाम्रो प्रजातन्त्र छैन, जसरी भए पनि यहाँ प्रजातन्त्र ल्याउनुपर्छ, बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने उहाँहरूको त्यो नीति थियो, होइन। इन्डियाको बुई चढेर आउँ, अमेरिकाको बुई चढेर इन्डियाले यसो गर्छ, चाहे उहाँहरूको त धेरै चाहिँ नि बाह्यमुखी जस्टिफिकेसन्स, बेलायतमा प्रजातन्त्र छ त्यसैले विकास, यहाँ के को विकास यो भनेर चाहिँ नि उहाँहरूको त्यो बेसिक कुराहरू यही नै हुन्थ्यो। प्रजातन्त्र राजा सक्रिय हुनु भएन, यो होइन। मैले त निष्क्रिय राजा देखेकै थिइनँ, कुन चाहिँ राजा निष्क्रिय छ? र सबै जस्तो बहुदलीय व्यवस्थामा आफ्नो देशको परिधिभित्र आफ्नो देशको क्षमता बमोजिम ती बहुदलीय व्यवस्था चलेको त हामी अहिले पनि देखिरहेछौँ। बेलायतमा एक किसिमको बहुदलीय व्यवस्था छ, प्रजातन्त्र छ, फ्रान्समा अर्को छ, अमेरिकामा अर्को छ। त्यही चाहिँ नि इन्डिया जस्तो चाहिँ नि व्यवस्था यहाँ ल्याउनुपर्छ भने के हो भनेर अब बुद्धिजीवीहरूले यो हाम्रो सिनियर बुद्धिजीवीले बुझेनन् है, कार्यकर्ता बुद्धिजीवीहरूले बुझेनन्, कार्यकर्ताले बुझेनन्। अब सबैले बिस्तारै बुझ्न थाल्नु पर्यो। जो कार्यकर्ता छैन, ए कार्यकर्ता हुनु भएन छ है, यो त हामी त एकलौटै भयौँ। अब नेपाली जनताले बुझ्नु पर्यो।
यो सिक्किमीकरणको प्रक्रियाहरूलाई हेर्दाखेरि होइन, यो रको पुस्तकहरूबाट पनि, प्रमुखको पुस्तकबाट पनि थाहा हुन्छ कि सके सिक्किम नसके भुटान गराउने नीतिको त सबैलाई सर्वविदितै छ। अब त्यो प्रक्रियामा सिक्किमीकरणकै प्रक्रियामा लागेको छ भन्ने भान पनि हामीले हेरिरहेकै छौँ। अब यो जातीय दङ्गा होइन, धार्मिक दङ्गा, त्यसपछि गएर यो नागरिकता, खुकुलो नागरिकता विधेयक, अब यो धार्मिक र जातीय दङ्गातिर त अब चलिरहेकै छ देश। अब यो अहिले नागरिकता संशोधन विधेयक पनि आएको छ। यो सिक्किमीकरणको अन्तिम चरण पनि भन्छन् होइन बुद्धिजीवीहरू।
जुन हेर्नुहोस् है, प्रजातन्त्रमा नागरिकको परिचय भएन भने राज्यको गल्ती। जुन देशका नेताले नागरिकको परिचयबारे रणभुल्नमा छन् र अन्तर्राष्ट्रिय दबावमा पर्नुपर्ने त्यो नागरिक जसको सेवा गर्छु भनेर नेता आउँछ, त्यो नागरिक समेतको चाहिँ नि परिचयमा सम्झौता गर्छ। त्यसले के गरिरहेछ त भन्ने त तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, जनताले बुझ्नुपर्ने कुरा हो। यो देश त फेरि यो क्षेत्र, यो दक्षिण एसियाली क्षेत्र मात्रै होइन कि विश्वको चाहिँ नि 30वटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश 200 वर्ष अगाडि 30वटा देश त्यो बेलादेखि हो यो देश। अहिलेसम्म हाम्रो नागरिकता, यो नेताहरू आएपछि नागरिकताबारे प्रश्न आयो भने हाम्रो नेताबारे प्रश्न गर्नु परेन।
यो नागरिकता संशोधन विधेयक अब पारित नगराउनको लागि थुप्रै बुद्धिजीवीहरू होइन लडिराखेकै छन्, सभा सम्मेलनहरू गरिरहेका छन्। यसमा तराईका मधेसीहरू समुदाय जो छन् उहाँहरूलाई पनि साथमा लिएर छलफलको कार्यक्रम चलाइरहेको छन्। अब यो डर उहाँहरूलाई के छ भनेपछि यो जन्मकै आधारमा नागरिकता दिने हो भनेपछि भोलि त विदेशी नागरिकभरि सबै यहीँ हुलिने भए होइन, यहाँको जो बासिन्दा छन् तिनीहरू अल्पमतमा पर्ने भए, जस्तो फिजीकरणकै रूपमा पनि लिन्छन्। अब यो सम्पूर्ण चिन्ताहरू लिइराख्दाखेरि पनि अब सरकार दुई तिहाई छ, पास गरिहाल्ने भयो नि भन्ने चिन्ता पनि व्यक्त गर्छन्। यसको यो यसले कति ठुलो समस्या ल्याउँछ जस्तो लाग्छ हजुरलाई?
संविधानै समस्यापूर्ण हो। यो संविधानको मकसदै यही हो। तपाईँहरूलाई मैले कसरी यो बुझाउँ? यो संविधान पहिलो संविधान सभाको चुनाव अगाडि अन्तरिम संविधान भनेर आयो। राजा ज्ञानेन्द्रले बक्स्यो, के अरे चाहिँ नि विधिवत विघटित संसदलाई पुनर्स्थापना गर भनेर चलाएको आन्दोलन आफ्नो कदम विफल भएपछि महाराजधिराजले बक्स्यो, त्यही संसदलाई बक्स्यो। त्यहाँदेखि के के भयो भनेर तपाईँहरूले राम्ररी स्टडी गरिदिनुहोस् न। त्यो संविधान च्यातियो, गिरिजाप्रसाद कोइरालाले च्याते, त्यो संवैधानिक थियो। अनि त्यसपछि चाहिँ नि संसदमा निर्वाचितै नभएका मान्छेहरूलाई धमाधम ल्याएर राख्यो, त्यो संवैधानिक थियो। अनि त्यसपछि चाहिँ के त भन्दाखेरि चाहिँ नि राजालाई चाहिँ नि के अरे चाहिँ नि हटाउने र के अरे दण्ड गर्नेदेखि लिएर अरू कुराहरू भए, जसको प्रस्ताव संसदमै चाहिँ नि निर्वाचित नभएको मान्छेले चाहिँ नि ल्याएर चाहिँ नि प्रस्ताव राखिदिए, त्यो संवैधानिक थियो। त्यो त संसदीय व्यवस्था अनुकूलै थिएन। यो किसिमको एउटा उद्दण्डता आएपछि यी नेताहरूले त जे पनि, यी त राजाभन्दा पावरफुल भए त, संविधानभन्दा यी माथि भए। अब यिनलाई चाहिँ नि, अब यिनका चाहिँ नि हाकिम मालिकहरूले ल यिनलाई पनि बनाइदिनु त नेपाली बनाइदिन्छन् के त, यी सत्तामा बस्न बनाइदिन्न। जबसम्म जनताले सत्तामा पठाइरहन्छ त भोटबाट, त्यही देखाउँछ नि त, भोट हामी त भोटबाट आ दुई तिहाई भनेर चाहिँ यिनले भन्छन् नि त। जबसम्म यो भने के त भन्दाखेरि जनता सडकमा नआइकन उनले जे चाहे त्यही गर्ने हो, होइन? त्यतिखेर त कसले एक थरी पत्रकारहरू रिसाए, पत्रकार पनि त त्यसमा सहभागी थिए त्यो उद्दण्डतामा, होइन? अब लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे भने पनि भयो, पत्रिकाले भने लेख्यो, तर पछि त छोराछोरी जन्माउने होला नि त। के छोराछोरी जन्माउँछ, कसले जन्माउँछ?
यो नागरिकता संशोधन विधेयकको चासो अहिले नेपालीहरूलाई भन्दा पनि मधेसीहरूलाई पनि यो एउटा असह्य पीडाको रूपमा आएको छ। विदेशीहरूले आएर हाम्रो भाग पनि खोज्ने भए भन्ने एउटा होइन।
हेर्नुहोस् है, यहाँ एउटा गलत फेमी के छ भने चाहिँ नि मधेसी आन्दोलन इन्डियाको पनि केही स्वार्थ, माओवादी आन्दोलन इन्डियाले चलाएको त होइन नि, माओवादी आन्दोलनमा इन्डिया घुस्या हो, नेपाली नै हुन् नि प्रचण्ड भने पुष्पकमल भने नेपाली नै हो। एउटा कुरा मान्नुहोस्, मधेसका नेपालीहरू पहाडका नेपाली सर राष्ट्रवादी छन् र यो नागरिकताको बारेमा उनीहरूमाझ हिजो अस्ति आएको भारतबाट आएकोले चाहिँ नि जस्तो सजिलोसँग चाहिँ नि नागरिकता पाइरहेछ, उनीहरूले पाइरहेको छैन भन्ने गुनासो छ। उनीहरू यो बारे झन् सजग छन्। तर हामीले कसरी हेर्छौँ यो मधेसी आन्दोलन भने यो त इन्डियन स्पोन्सर्ड आन्दोलन, त्यो मात्रै होइन, त्यो मात्रै होइन। यिनलाई बढी थाहा छ, आफू मधेसका नेपाली भएको पीडा यिनमा बढी छ। र खास गरी भन्ने हो भने यो विगत 40 वर्ष, 40-50 वर्ष यता लगानी, विकासको लगानी त तराई क्षेत्रमा बढी भएको हो, होइन? 20-30 वर्ष अगाडि तराईका नेपाली सहरहरू पारी भारतको चाहिँ सहरहरूभन्दा धेरै विकसित। उताको मान्छे यता आउँथ्यो पसल, पहाडमा कम थियो। त्यही उता जानुहोस् न, त्यो दार्चुला र धारचुलामा, दार्चुला अन्धकार हुन्थ्यो, धारचुला के अरे चाहिँ नि तपाईँहरू त पश्चिमै हो क्यारे,
जकी जग्गा हो,
तपाईँको त्यही नेपालगञ्ज हेर्नुहोस् न, नेपालगञ्ज त्यो पछि बनेको चाहिँ त्यो गएको चाहिँ नि 30 वर्ष अगाडि त इन्डियाबाट आउँथ्यो त्यहाँ पसल।
अहिले सबै उतै जान्छ,
अहिले मै पनि अस्ति गएर चाहिँ नि इन्डियाबाट कुकर किनेर ल्याएँ।
रुपैडिया बजार।
यो त्यसैले मधेसको आन्दोलनलाई चाहिँ नि यो भारतवादी आन्दोलन भन्नु मिल्दैन।
मधेसीहरू पहाडिया भन्दा कम देशभक्त छन्, राष्ट्रियता कम छ भन्ने हाम्रो पनि ऊ छैन होइन। यो चासो भनेको यो सरकारले के त्यो नागरिकता संशोधन विधेयक पास गरिदिन्छ?
भने के अवरोध छ? यी त नयाँ राजा हुन्। हाम्रा राजा पुराना राजाहरू आफ्नो नियम कानुनभित्र बस्थे, यिनलाई त के छ र?
नियम कानुन पनि छैन।
नियम कानुन माथि उहाँहरू जुन पश्चिमाहरूले यो यत्रो संसार जित्या के त भन्दाखेरि यो पूर्वीय राजाहरू निरङ्कुश स्वेच्छाचारी कानुन छैन भनेर भन्थे नि, अहिलेका यी राजाहरू ठ्याक्क त्यस्तै।
बिमस्टेक आजबाट सुरु भइरहेछ, अहिलेसम्म त बैठक पनि बसिसक्यो होला। कसरी हेर्नु भएको छ यो बिमस्टेकलाई?
तपाईँको मनमा मैले बेसमारी गाली गर्छु बिमस्टेकलाई भन्ने होला, किनभने म यो अवस्थै विरोधी है। तर म तपाईँलाई एउटा भूमिका बाँधिदिउँ। हाम्रो नेपाल 7 सालमा महत्त्वपूर्ण विश्व शक्तिहरूसँग सबैसँग प्राय दौत्य सम्बन्ध गाँसिसकेको थियो 7 सालमा। 7 साल अगाडि दोस्रो विश्वयुद्ध भयो
4-5वटा देशसँग दौत्य सम्बन्ध,
है, धेरै धेरैसँग सम्पर्क, औपचारिक सम्पर्क भइसकेको थियो। राजदूतहरू चाहिँ नि ओहदाको प्रमाणपत्र चाहिँ 6वटा हो कि दुई ठाउँमा त राजदूतै बस्थे बेलायत चाहिँ नि भारतमा होइन। 7 साल अगाडि दोस्रो विश्वयुद्ध भयो। नेपाल राज्यले जित्ने पक्षबाट लडेको, त्यो अङ्ग्रेज मार्फत होइन कि भारत मार्फत होइन कि नेपाल लडेको जित्ने पक्षबाट। जित्ने पक्षले संयुक्त राष्ट्र सङ्घ गठन भयो, नेपाल सदस्य हुन सकेन, किनभने पार्टीको राजनीतिले यहाँ त यता राणा शासन छ, मानव अधिकार छैन, हुँदैन भनेर भनिदियो। एक थरी चाहिँ नि विदेशीलाई त्यो सुहाउँदो भयो। नेपाल त भएन संयुक्त राष्ट्र सङ्घको संस्थापक सदस्यको चाहिँ नि फाइदा लिन सकेन है। त्यस्तो चाहिँ नि दलीय राजनीति म गर्दिनँ। बिमस्टेकको पनि सम्भावना छन्, नभए होइन है, तर त्यसको गति पनि सार्क सरह हुन सक्छ। जस्तो हामी जस्तो देशले हाम्रो भूमिका सही रूपमा नगर्दाखेरि सार्क गयो, भारतलाई दोष लाउनु मिलेन। यो त नेपालीले सोचे हो, यो मान्छेले बङ्गलादेशले हामीले चाहिँ नि भन्न सकेनौँ, बङ्गलादेशको जियाउर रहमानलाई चाहिँ नि अगाडि सार्यो। तर राजा वीरेन्द्रले 1976 को कोलम्बो प्लान कन्सल्टेटिभ कमिटीमा त्यो थ्योरी नै भनिदिएको थियो, यो दक्षिण एसियाली क्षेत्रमा पानीको चाहिँ नि सहयोग के अरे कोअपरेट गर्ने हो भने चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तान, दक्षिण किन सबैको धेरै जसोको स्रोत पानीको स्रोत त चाइनाबाट आएको हो। त्यसैको एक रूपको हिसाबबाट चाहिँ नि बङ्गलादेश र नेपाल मिलेर सार्क गठन भएको हो। इन्डियाले पनि मानेको थिएन यो त यो साना इन्डियाको एउटा पुरानो कन्सेप्टमा हामीले यिनलाई दबाएन भने यिनले हामीलाई घेर्छन् भन्ने छ। इन्डियाले पनि मानेको थिएन सार्क त। पाकिस्तानले पनि चाहिँ यो त इन्डिया सब इन्डियाको पिट्ठु हो, हामीलाई ठिक गर्नलाई ल्यायो भने एक वर्षसम्म इन्डिया र पाकिस्तानले नमानेको।
यो बिमस्टेकलाई पोजिटिभ रूपमा नै लिनु भएको छ।
यसो नि सम्भावना हो नि, सम्भावना हो।
यो भारतीय सेना यो बिमस्टेक सँगसँगै जो आएको छ यो चाहिँ
त्यो बिमस्टेकको कमजोरी होइन नि, त्यो त नेपालको कमजोरी। ना भन्न सक्नु पर्थ्यो नि त। तिमीहरू आफ्नो सिपाही लिएर आउने हो भने ना, हाम्रो सार्वभौम अधिकार तिमीलाई हाम्रो सार्वभौम सत्ता सम्पन्न देशमा आउँदा पाहुनाको रूपमा हामीले तिमीलाई प्रोटेक्ट गर्छौँ भन्न सक्नु पऱ्यो नि त।
अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन हुने तरिकाले आयो भन्ने कुरा पनि छ।
होइन यो ए बाबा तपाईँले पाहुनालाई स्वागत गरिरहनु भएको छ है, म त मेरो दलबलसहित आउँछु भने तपाईँले हुन्छ भनेपछि के गर्ने? पाहुना त म हो नि, त आइज, तेरो दलबल चाहिँदैन, हामीले गर्छौँ भन्न सक्नु पऱ्यो नि।
नेपाल सरकारका कर्मचारीहरू चाहिँ पाहुना हुन्, 2 दिनको लागि के छ कोअपरेसन गर्ने हो भन्ने कुरा पनि राख्छन्। विपक्षीहरू या फेरि बुद्धिजीवीहरूले यो त राष्ट्रघातै हो, स्वाभिमानमाथिको खुला हस्तक्षेप, परेड खेल्ने दिएको जस्तो हो
होइन, घात कसले गर्यो त मेरो भनाइ? मोदी भारतको प्रधानमन्त्री जो नेपालमा अहिले सुरक्षित ठान्दैनन्, आफ्नै चाहिँ नि सुरक्षा संयन्त्र लिएर आउँछन्, उसले घात गर्यो कि आऊ भन्ने चाहिँ नि तिमी पाहुना आऊ भन्ने त्यसले घात गर्यो त? यो पो विचार गर्नु पर्यो। यसमा मोदी कसरी दोषी भयो? तपाईँलाई अर्को म भन्छु, सोभियत रसिया मल्टिपोलर के अरे बाइपोलर वर्ल्डमा अर्को शक्ति केन्द्र भन्थे, विश्व शक्ति केन्द्र होइन। लहर आयो, एभरेस्ट चढ्ने लहर आयो, एउटा प्लेनभरि एभरेस्ट चढ्ने चाहिँ सामान भनेर प्लेन पठायो। त्यहाँ दिनुपर्ने बुझ्नुपर्ने भरपाई सर्पाईहरू नगरेर नेपालले त जा भन्यो, प्लेन उडिसक्यो भन्ने खबर आयो। नेपालको सेनाले एयरपोर्टमा बन्द गरिदियो, ल के गर्छस् भनेर। त्यो पनि त अवस्था थियो। विश्वको चाहिँ नि विश्व शक्तिलाई तैँले चाहिँ नि हामीले भने मान्दैनस् भने नआइज भन्नु मिल्छ। उहाँ इन्डियाले एकचोटि एउटा आरएनएसीको प्लेन चाहिँ नि कलकत्तामा रोक्यो। सुन्नु, हामीले चाहिँ नि यहाँ सुन्छ भने एउटा पाइलट, एउटा नेपाली पाइलट त छिर्न दिन्न, यो त नेपाल हो भनेर भन्यो, छिर्नै दिएन भन्न सक्नु पऱ्यो नि।
यो भन्ने हैसियत राख्छ नेपाल सरकारले?
हजुर हजुर,
यो भन्ने हैसियत राख्छ नेपाल सरकारले?
होइन, नत्र किन सरकारमा पठाए त नेपाली जनताले? नेपाली जनताले पठायो होइन त,
यो गर्ला भनेर पठाएको होला नि त।
होइन। यसो हो, यसको यो क्षमता हेर्नुहोस् है, यो हामी कस्तो एउटा चाहिँ नि एग फर्स्ट र चिकन फर्स्टको थियोरीमा चाहिँ नि अल्झ्यौँ भने हिजो एउटा चाहिँ नि इन्डियनले कसलाई कोट गरेर भनेको थियो क्या, अन्धोभक्तिले धर्ममा अन्धोभक्तिले चाहिँ नि स्वर्ग पुर्याइदिन्छ, राजनीतिमा अन्धोभक्तिले अधिनायकवादी जन्माउँछ भनेर अर्कैलाई कोट गरेर हिजो भनेको थियो कि हाम्रो राजनीति अन्धोभक्ति भयो,
अल्झी जे गर्यो भने पनि ठिकै छ।
त्यो चाहिँ प्रजातन्त्र सुहाउँदैन। अब अहिले अधिनायकवादी हुन लाग्यो भनेर कराएर के गर्ने? पहिला भोट भने त सबभन्दा आवधिक नेपालीले आफ्नो नागरिकको कर्तव्य या ओनरसिप जनाउने त्यही हो, एउटा भोट हो। त्यो भोट हामीले त्यसरी प्रयोग गर्छौँ भने कसलाई दोष दिने? मेरो भनाइ
मोदीलाई, भारतीय प्रधानमन्त्री मोदीलाई पनि त थाहा होला नि, पहिलाचोटि मैले सेना लगेर त्यत्रो विरोध गरेँ, नेपाली जनता पुरै विरोधी भए होइन, सामाजिक सञ्जालभरि त्यस्तो प्रतिक्रिया आयो। अहिले पनि म लगेर जाँदैछु, मेरो विरोध हुन्छ भनेर थाहा हुँदा हुँदै पनि लिएर आउनुको यो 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 अलिक बुझ्न नसकेको कुरा।
होइन। यो प्रोटोकलमा म यसरी आउँदैछु त भन्छ नि त सरकारले भन्ने, ओहो यो त हाम्रो जनतामा पच्दैन है, यो नलिएर आऊ भन्ने त सरकारले भन्ने हो
सरकारको हैसियत भएन, तर मोदीले त त्यो कमसेकम नेपालसँग पछिको सम्बन्ध बिग्रिन्छ भनेर त्यो बुझ्नु पर्ने थियो, त्यो बुझि नरहेको अवस्था चाहिँ किन भन्न खोजेको?
होइन। यो चाहिँ भारतीय नीतिको परम्परागत शैली हो। भारतीय परराष्ट्र नीति जोसुकै प्रधानमन्त्री आए कि भारतमा म यो चाहिँ नि छिमेकीसँग सुल्झाउँछु भन्नुपर्ने कारण यही हो। किनभने उही बेलामा हामीले लेखेका थियौँ क्यारिङ the colonial mantle भन्ने है। यो अङ्ग्रेजले चाहिँ नि यहाँ बोकेका झन्डा ए भारत सरकारले बोक्छ, त्यसैले चाहिँ नि भन्ने ए बाबा फेरि यो नेपाल त त्योसँग जुधेर लडेर टिक्या हो। नेपाल भनेर बनेकै त्यो चाहिँ त्यो साम्राज्य राज्यवादी विरोधीको हिसाबबाट अड्या हो। हामीले भन्दैनौँ अब भने कसले भन्ने त?
अब यो बिमस्टेकलाई अगाडि बढाउँदाखेरि होइन, सार्क पछाडि धकलियो। अब यो सार्क पछाडि धकलिएको यसको चिन्ता भन्दा पनि अब चाइना, विशेष गरी चाइना त पर्यवेक्षक मात्रै भयो होइन, पाकिस्तान र चाइनालाई अलग गएपछि यो नेपालमा चाहिँ खतरा छ भन्छन् होइन, के खतरा जस्तो लाग्छ हजुरलाई चाहिँ?
अनि यसो हो, यो सार्क र चाहिँ नि नेपालको खतरा सम्बन्धी कुरा होइन। हेर्नुहोस् कि सार्कको भने चाहिँ के भने 1972 सम्ममा यो दक्षिण एसिया भने कस्तो भयो भने पाकिस्तानले पश्चिम एसिया हेर्ने, इन्डियासँग त झगडै गर्ने हो होइन। त्यो कृत्रिम चाहिँ नि जुन बोर्डर हो त्यो त पहिला एउटै थियो नि, त्यो बोर्डरै थिएन त्यो कृत्रिम बोर्डर चाहिँ नि राखेर पाकिस्तान पश्चिम हेर्ने, नेपाललाई चाहिँ नि चाइना हेर्न बाध्य गराउने, श्रीलङ्कालाई आसियानतर्फ चाहिँ नि हेर्ने, बङ्गलादेश इन्डियाले आफै बनाएको फेरि त्यो पनि आसियानतिर चाहिँ नि जानुपर्ने कारण के? यो त हाम्रो त यो त जियोग्राफी, हिस्ट्री, कल्चर होइन सबैले चाहिँ नि हामी त चाहिँ नि इनवर्ड लुकिङ हुनुपर्ने, कसरी सहयोग गर्नुपर्ने, कसरी सहयोग बनाउने भन्ने एउटै थियोरी छ के। यो अब नेपालमा हामीहरू सबै वरिपरि बिचमा इन्डिया छ, इन्डिया ठुलो छ कि इन्डियाले दबाउने होइन, इन्डियाले इन्जिन रोल खेल्ने हो। हाम्रो विकासको लागि इन्जिन रोल खेलेपछि एउटा इन्टिग्रेसन थियोरिजहरू छ, अनि हामीहरू यसरी जान सक्छौँ। फेरि त्यो माने European coke and coal community कसरी चाहिँ नि युरोपियन युनियन भयो भन्ने त्यो थ्योरी थियो होइन। अब यो यता आसियानहरू आए होइन, पहिला सियाटो, पहिला के अरे चाहिँ नि अमेरिकन स्पोन्सर्ड चाहिँ नि डिफेन्स प्याक्टको रूपमा आउँदा आउँदा कसरी चाहिँ नि आसियान इकोनोमिक कोअपरेसनमा चाहिँ नि ग्रेजुएट गर्यो, हामी पनि गर्न सक्छौँ है भनेर बनाएको। ए तिमी पश्चिम नहेर, तिमी यतातिर हेर, हामी कोअपरेट गऱ्यौँ भने ऊ हेर्ने भनेर नेपाललाई के अरे नेपालको स्वार्थ पाकिस्तानले पुरा गर्छ भनेर होइन। यो हामी एक आपसमा सहयोगबाट चाहिँ नि पुरा हुन्छ, हाम्रो डिफ्रेन्सेसहरू बिस्तारै चाहिँ नि ओभरकम गर्छौँ भनेर आज सार्क बन्या हो होइन। अब सार्क चलेन र बिमस्टेक चल्नु पर्दैन भनेर भन्ने कुरा पनि आएन। तर भित्री रूपमा तपाईँहरूले हेर्नुहोस्, जे कारणले सार्क विफल भयो या विफल भइरहेछ त्यही कारणले पनि त बिमस्टेक फेल हुनसक्छ। नहोस् भने बिमस्टेक सफल हुन सक्यो भने ल भने हाम्रो यो क्षेत्रले पूर्वी एसिया, दक्षिण पूर्वी एसियामा पाइला टेक्न सक्छ सहयोगको लागि।
यसैले यो सफल होस् भन्छु म। तर जे जति कारणले सार्क विफल भयो ती त फ्याक्टर्सहरू त्यहाँ पनि छन्। त्यहाँ पनि सबभन्दा ठुलो त इन्डिया नै छ। त्यहाँ पनि इन्डियाको के त भन्दाखेरि बर्मासँग एक किसिमको के अरे चाहिँ डिफ्रेन्सेस छ, बङ्गलादेशसँग छ डिफ्रेन्सेस, नेपाल भुटान, अब त भुटानसँग पनि अब त डोक्लामले ए है भन्ने भइसक्यो है। अब त्यहाँ पनि चाहिँ नि यदि भारतले चाहिँ नि आफ्नो चाहिँ नि एकलौटी गर्न खोज्यो भने त्यो त सहयोगको कुरा आउँदैन, सिम्पल हो। पाकिस्तान जस्तो दुश्मनी नहोला यो बिमस्टेकको अरू देशसँग, तर डिफ्रेन्सेस त छ नि। सार्कको एउटा कुरा के थियो भने ल डिफ्रेन्स, किनभने इन्डिया पाकिस्तान दुईवटा ल डिफ्रेन्स भयो भने नगर्ने, त्यति थियो। अब यो चार्टरले अब के निकाल्छ हेरौँ, त्यो त रियलिस्ट हो नि। तर के त भन्दाखेरि जहाँ डिफ्रेन्स भयो, अब सार्कको एउटा के थियो भने बाइल्याटरल कुरा चाहिँ नल्याम है भनेर, डिफ्रेन्स चाहिँ बाइल्याटरल छ यहाँ होइन। के आशाले गरे त भन्दाखेरि यो सहयोग तल तल गर्दै गयो भने त त्यो ओभरल्याप हुन्छ नि बाइल्याटरल र रिजनल, त्यहाँबाट चाहिँ नि सल्भ हुन्छ। त्यो सल्भ हुन दिएन इन्डियाले, मेरै गोरुको बाह्रै टक्का भयो कुरा त्यो हो।
सबैलाई त्यसमा सहमति जनाउन बाध्य हुनु पर्यो,
अब त्यो सहमति हुँदैन। अब त्यो टुक्राउन पनि खोज्यो उहाँ चाहिँ नि, राजा वीरेन्द्रले कत्रो गाली खायो, ओहो के अरे चाहिँ नि राजीव गान्धीले 7वटा सार्क देशमा चाहिँ 4वटालाई बिहान छुट्टै ब्रेकफास्ट ल्यायो, राजा वीरेन्द्र गइदिएन, कहाँबाट यस्तो यस्तो त्यो गुटबन्दी गर्न पाइन्छ भन्यो भने यहाँ चाहिँ गाली खायो चाहिँ नि न्यु खोज्यो इन्डियासँग, राजीव गान्धीसँग न्यु खोज्यो। ए बाबा 7जना सदस्य छन्, 4जनालाई अरूलाई छुट्याएर 4जना छुट्टै भने त्यहाँ सार्कभित्र गुटबन्दी गर्ने, त्यस्तै गुटबन्दी बिमस्टेकमा भयो भने के हुन्छ?
त्यो खतरा रहिरहेको छ।
त्यसैले सार्क मरिसकेका छैन, सार्कको औचित्य मरिसकेका छैन। कुनै यस्तो बेला आउला र सार्क मार्फत चाहिँ नि, किन यहाँ त भारतीय परराष्ट्र नीति पनि त भारतीय राष्ट्रनीतिको चाहिँ नि प्रोजेक्सन हो होइन। जब केही कुरा ल है अब त नगरी नहुने भयो भन्दाखेरि सार्कको माध्यमबाट गर्न सक्ने अवस्था पनि आउला।
मैले सरलाई एउटा करेन्ट कुरा चाहिँ सोध्न खोजेँ। आज मोदीको, भारतीय प्रधानमन्त्री मोदीको स्वागतमा रक्षा मन्त्री, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल स्वागत गर्न जानुभएको छ। यो प्रोटोकल कस्तो?
होइन, हेर्नुहोस् न, यो सरकारहरू दुई देश बिचको आवत जावत मैत्रीपूर्ण भिजिट्स होइन, सर्टन चाहिँ नि अग्रिड अपन प्रोटोकल हुन्छ। अग्रिड अपन त्यो त्यसै आकाशको भरमा चाहिँ ईश्वर पोखरेल जा भनेर पठाउँदैन। यसमा म यो चाहिँ प्रोटोकलको हिसाबबाट म यसमा केही भन्दिनँ। के कुरा भयो इन्डिया र
यो परराष्ट्र मन्त्रीसम्म जाने प्रचलन थियो होइन, त्यसमा स्वागत टोली हुन्थ्यो,
त्यो त यो पर्टिकुलर चाहिँ नि जहाँ नेपाल अध्यक्ष भएको बिमस्टेकमा अहिले होइन, यो मिटिङमा यो मान्छेले तिम्रो स्वागत गर्छ, यो मान्छेको यो स्तर हो भन्ने कुरा पहिले नै मिलाइसकेको हुन्छ, हावाको भरमा पठाउँदैन।
प्री प्लान चाहिँ गरेको हो यो चाहिँ। म हजुरको यो
यसमा म धेरै अर्थ मान्दिनँ, हेर्नुहोस् न।
अलिक फरक प्रसङ्गमा ल्याउँछु हजुरले। 2047 सालको संविधानको रटान तपाईँको प्रमुख रूपमा मानिन्छ, कति सान्दर्भिक छ?
अत्यधिक सान्दर्भिक। जुन हिसाबले 2047 सालको संविधान च्यातियो त्यो नै असंवैधानिक, त्यो नै असंवैधानिक। जुन त्यो असंवैधानिक भए हुनाले अहिलेका नयाँ राजाहरूले यो संविधान हामीमाथि लाद्न सफल भए। लादेकै हो नि त, चारजना राजा एक ठाउँमा बसेर व्हिप जाहेर गरेर जारी गरेर संसदबाट पास गराएर यही हो भने अझ हतार हतारमा संरचनाहरू चाहिँ नि तयार भएको छैन, ल चुनाव गर भने ल यही हो वैधानिक। अहिलेसम्म भन्दैछु खाल्डो खनिँदैछ यहाँ भनेर, खाल्डो खनिँदैछ भनेर अहिलेसम्म म भन्दैछु। के त भन्दाखेरि तलको चाहिँ नि संरचनाहरू तयार भएको छैन, ऊ भएको छैन, यो सबै हतार किन गरे? त्यो असंवैधानिकतालाई लुकाउनलाई, ए है चुनाव भइसक्यो, अब त संविधान जारी भइसक्यो, चुनाव पनि भइसक्यो भन्नलाई हो। अब त्यो पत्याउने तपाईँ हामी
यो कुरा त ठिकै छ। 2047 सालको संविधान हैन अहिले फर्काउने पनि तपाईँ पक्षमै बोलिराख्नुहुन्छ। त्योभन्दा पहिला जब तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, राजाको प्रत्यक्ष शासन त थिएन हैन, अनि राजाको जो सत्ता, राज्य सत्ताको जो सत्ता पलट भयो नि, त्यसमा तपाईँहरू नै दोषी हो भनेर पनि जनताहरूको आरोप छ नि।
दोष त जसलाई लगाए पनि हुन्छ। सबभन्दा दोषी के भन्दाखेरि जो 47 सालका स्टेक होल्डर्सहरू हुन्, राजा त त्यो संविधानको संरक्षक र राष्ट्रिय एकताको प्रतीक थिए। संरक्षणको हिसाबमा उहाँले गरिबक्स्यो। त त्यो एउटा मेरो अन्तर्वार्ता छ क्या, अन्तिम मन्त्री हुँदाखेरि त्यहाँ चाहिँ नि गिर्जाबाबुको उसमा चाहिँ नि जिन्दाबाद मुर्दाबाद गरेर महाराजधिराजले चाहिँ नि बक्सिँदाखेरि त्यसपछि चाहिँ नि युरोपियन युनियनको मान्छेहरू आए, देउबाले तल उ गरे, माथिबाट गिर्जाबाबुहरू सबैले चाहिँ नि हिरो भएर हात हल्लाए है। अनि त्यो एपीको एउटा मान्छेले मेरो टेक ल्याएको थियो एउटा। मैले के भने महाराजधिराजले यो संविधानको संरक्षकको हिसाबले संरक्षण गर्न सक्ने जति गरिबक्स्यो, सकिबक्सेन। उहाँहरूको डिमान्ड चाहिँ नि संसदको पुनर्स्थापना थियो, बक्स्यो। अब यो संविधानको अन्य स्टेक होल्डरले यो संविधानको रक्षा गरून् भनेर मैले भनेको छु। त्यो अहिले पनि तपाईँले युट्युबमा एपीमा पाउनुहुन्छ है। अब गरेनन् उहाँहरूले, राजा मात्रैले गर्ने हो त, यो त संसदले गर्ने हो। महाराजधिराजलाई के अरे चाहिँ नि निर्वाचित प्रधानमन्त्रीले मैले चुनाव गर्न सकिनँ, संसद विघटन छ, मलाई नै बनाऊ भन्ने हो। उसले त राजीनामा दिने हो। राजाले त्यही पनि ल है अब कसले गर्ने हो भनेर संसदलाई सोध्या हो। त्यस्तो बेलामा ए बाबा चुनावै भएन प्रजातन्त्रमा, संविधान खतरामा भएन भनेपछि त संसद बसेर ल कसलाई एउटा कन्सेन्सस, एउटा गभर्मेन्ट फर्म हुनुपर्ने हो। सबै नेताहरूले मलाई दियो भने होइन, माधव नेपालले पनि लबेदा लागेको भन्ने जोक थियो होइन, गिर्जा बाबुले पनि मैले गर भने हो त्यो सूर्यबहादुरलाई भनेर विराटनगरबाट भनेको थिएँ होइन। उहाँहरूले आफ्नो काम गरेन। राजाले त रायमाझी आयोगले बोलायो मलाई, तैँले पनि राजालाई सहयोग गरेका थिइस् भने। म एउटा नेपाली नागरिक, संविधान बमोजिम संविधानको संरक्षक र राष्ट्रिय एकताको प्रतीकले संविधान खतरामा भयो, राष्ट्रिय एकतामा विचलन आउन थाले, सहयोग गर भनेपछि मैले त गरेँ, तपाईँहरूले किन गर्नु भएन मलाई थाहा भएन भने मैले। उहाँहरूले किन गरेन? राजा सक्रिय बनाउन खोज्ने पनि उहाँहरू, ढाल्न खोज्ने पनि उहाँहरूको त यो एजेन्डा रहेछ त, के थाहा।
पूर्व राजाको सत्ता पलटमा दोषीहरू उहाँहरू नै।
राजा दोषी होइनन्, राजाले प्रयास गरे हो। राजनैतिक सङ्गठन, बहुदलीय व्यवस्थामा राजनैतिक सङ्गठनको ठेक्का कसले ल्यायो? त्यो संविधान अनुसार ठेक्का कसको थियो, संसद कसको थियो, त्यो हेरिदिनुहोस् न।
राजाको पक्षमा बोल्नुहुन्छ होइन, अहिलेको राजनीतिक परिवेश हेर्दाखेरि राजावादी पार्टीहरूको सङ्ख्या संसदमा लगभग प्राय शून्य जस्तै छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि यसो, नेपालमा राजावादी राजनीति बिग्रिन थाले 62-63 होइन, धेरै अगाडिदेखि। यता विरोधीहरूले सङ्गठन गर्दै गए, यता राजावादी राजनीति बिग्रिँदै गयो माथिदेखि तलसम्म। नत्र 36 साल पनि आउने थिएन, 47 साल पनि आउने थिएन। राजाले त आफ्नो कर्तव्य गरे, राजाले त आफ्नो कर्तव्य गरे, फेल खाए दे। राजावादी राजनीति कसले बिगार्यो भनेर अनि सोध्न थाल्नुहोस्।
यो परिस्थितिमा आइपुग्दाखेरि जनमानसको प्रतिक्रिया चाहिँ कस्तो छ राजाप्रति?
यो त तपाईँहरूलाई बढी थाहा हुन्छ, म त कोठामा बस्ने हो है।
तपाईँहरू एउटा अभियानमा।
तपाईँहरू पत्रकारलाई राजाप्रति आम जनताको कस्तो भावना रहेछ? ए बाबा छाडिदिनुहोस् न, मेरो भनाइ मिडिया, म 2 वर्ष भयो क्यारे म पत्रकारको परिचय पत्र नदिया। आजकल नियम छ नि, त्यहीँ गएर गर्ने, मलाई जानु मन लागेन, ल लिइनँ मैले है। मैले त पत्रकार कस्तो पनि पाएँ भने अझ रमाइलो छ, धेरै रमाइलो के त भन्दा 62-63मा मेरो बारे लेखा सुन्ने सबै छ नि त्यहाँ। मैले तपाईँलाई भने नि, वाणी हिरण्यगर्भाणी अक्षरम परमम ब्रह्म, होइन? अहिले त छ नि रेकर्ड सबै, होइन? त्यो रेकर्ड केलाउनुहोस् नि त, के के भने रहेछ। मलाई त पत्रकारै होइन पनि भनेका छन्, होइन? बिहानदेखि बेलुकासम्म रक्सी खाएर बस्छ भने पनि भनेका छन्। मलाई नै रमाइलो लाग्छ त्यो पहिला पहिलाको जुन जति फेला पर्छ नि, सबभन्दा पहिला क्रेडिबिलिटी घटाउने त हो, क्रेडिबिलिटी घटाउने हो। राजा भनेको भन्दाखेरि दाइमारा राजा, त्योभन्दा अगाडि वीरेचोर देश छोड, त्योभन्दा अगाडि ज्ञानेन्द्र धीरेन्द्र मूर्ति चोर, त्योभन्दा अगाडि पम्फा देवी। यो हल्ला मैले गराएँ भने कसैले भनेको छ? कसैले भनेको छ? अनि राजावादी राजनीतिले यो डिफेन्ड गरेको छ, ए यो होइन है भनेर भनेका छन् कसैले? सङ्गठन उता छ, सङ्गठन उता छ, कहाँ? काङ्ग्रेस कम्युनिस्ट सङ्गठन छ, तिनले हामीले गरे होइन भनेको छ। कुन चाहिँ इन्डियन एक्टरले के भनेर नेपाली बारे जुलुस निस्किन्छ, होइन? मैले निकालेँ भनेको छ कसैले? कसको हातमा छ त राजनीति? इराकमा 7 जना नेपाली मारिन्छ, यहाँ चाहिँ नि त्यत्रो तोडफोड हुन्छ, कसले गर्यो त? म दिल्लीमा थिएँ, पारसले के अरे उहाँको नाम हिमानी सरकार, होइन? पारसले हिमानी मार्यो भनेर पो हल्ला आयो त दिल्लीमा। दरबार बिचरो एक्लैले आफ्नो छोराछोरीलाई हनुमान ढोका घुमाउनु पठायो। अनि यो कसले गर्यो त? यो कसले गर्यो भन्दाखेरि जसले फाइदा लियो त्यसले गर्यो। अनि फाइदा कसले लिइरहेछ त? नयाँ राजाहरूले लिइरहेछन्, त्यही राजा बन्न गरे होइन त। अनि सङ्गठन छ, पैसा छ, मसल छ, मिडिया छ, त्यसैबाट भए होइन त यिनी राजा। अनि यो मैले भन्नुपर्छ,
एउटा अन्तिम प्रश्न पनि भनौँ, 2047 सालको संविधानको वकालत पनि गर्नुहुन्छ, फर्काउने होइन, अलिकति शब्द पुगेन होला, फर्काउनको लागि त्यो जनमानस देख्नु भएको छ?
आउनु पर्यो जनता भन्छु। यहाँ त उल्टो छ के, यहाँ त्यो त राजावादी राजनीति, राजावादी राजनीति त्यसै बिग्रिएको छैन। म नेता हुनु पर्यो, मलाई राजाले बनाउनु पर्यो, या मलाई चाहिँ नि राजावादीले बनाउनु पर्यो, अनि मैले चाहिँ नि पार्टी खोल्ने, होइन? त्यसरी होइन। अब नेपाली जनताले नेता पत्याउँदैन, आउनु पर्यो नेपाली जनता, त्यहाँबाट निस्किन्छ आन्दोलन, त्यहाँबाट थाल्ने हो, त्यहाँबाट नेता निस्किन्छ। अनि राजा पनि आउँछु भनेको छ नि। वास्तवमा भन्नु होला भने यो संवैधानिक अवैधानिक हो भने त 47 वैधानिक हो। अझै पनि 47 को चाहिँ नि संविधानको संरक्षक राजा छ, अझ पनि कर्तव्य छ राजाको। यो संविधान अवैधानिक हो भने यो अवैधानिक हो त भन्न सक्नु पर्यो नि त हामीले। जनता कसको खल्तीमा छ? कार्यकर्ताको, निस्किनु पर्यो। कार्यकर्ता कसको खल्तीमा छ? नेताको, निस्किनु पर्यो। नेपाली त हुन् नि, नेपालीप्रतिको, नेपाल र नेपालीको प्रति त कर्तव्य त धान्नु पर्यो यिनले, विदेशीले गर्ने त्यो पनि।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।